सरकारले संसदलाई अवमूल्यन गर्ने, हेप्ने, संसदीय प्रणालीलाई चाहिँ कहीँ न कहीँ छेडखानी गर्ने काम गरिराखेको छ।
Hardik IVF and Fertility Center,
where miracles come to life.
सङ्घर्षमा रहेका दलहरूलाई चाहिँ सहमतिमा ल्याउने मूलभूत रूपमा दायित्व सरकार पक्षको हो। त्यसमा सहजीकरण गर्ने, संवादको वातावरण बनाउने काम सम्माननीय सभामुखको पनि हो। त्यो दुवै संस्थाले तपाईँले भने जस्तो यति बेलासम्म कुनै वातावरण बनाएको छैन। यो संसदीय अभ्यासमा असाध्यै नराम्रो कुरा हो। तपाईँ सबैतिर हेर्नुभयो भने यहाँ संसदभित्र उठेका प्रश्नहरूको ठिक ढङ्गले सरकारले जवाफ पनि दिँदैन। उता हेर्नुभयो संसदीय अभ्यासमा भने सार्वजनिक लेखा समितिको सभापति प्रतिपक्षलाई दिनुपर्ने हो, त्यो दिए भन्दा पनि नभनिकन दिनुपर्ने, माग गर्दा पनि दिँदैन। अहिले त रासोपा लगायतका चाहिँ प्रतिपक्षी केही दलहरू चाहिँ विरोध बहिष्कार गरेर हिँडिराख्नु भएको छ, वार्तामा धरी बोलाउँदैन। प्रधानमन्त्रीले एकचोटि बालुवाटार बोलायो नि, सिंहदरबार बोलायो नि, बोलायो भने त कुरा मिल्न नसक्छ, तर बोलाउँदै नबोलाउने। यसरी हेर्दा यो संसद विघटन गरेर आएको पृष्ठभूमि भएको नेताले सरकारको नेतृत्व गरिराख्नु भएको छ। सरकारले संसदलाई अवमूल्यन गर्ने, हेप्ने, संसदीय प्रणालीलाई चाहिँ कहीँ न कहीँ छेडखानी गर्ने काम गरिराखेको छ। यो राम्रो भएन। यसले संसद मात्रै होइन, सिँगै व्यवस्थाका प्रति अरुचि पैदा गर्दछ र व्यवस्थाका प्रति सङ्कट उत्पन्न हुन सक्छ। हिजो हाम्रो दलका नेता, प्रमुख प्रतिपक्षी दलका नेता कमरेड प्रचण्डले यसका बारेमा सविस्तारमै कुरा राखिसक्नु भएको छ। यो सरकार जे उद्देश्यका लागि निर्माण भएको छ त्यो उद्देश्य प्राप्तिका हिसाबले सफल छ। राष्ट्र, देश, जनता, सुशासन, संविधानको संशोधन, समृद्धिका कोणबाट हेर्दाखेरि पूर्णतः यो सरकार असफल छ। म फेरि दोहोऱ्याएर भन्न चाहन्छु कि उहाँहरू भन्नुहुन्छ यो बजेटका कारण चाहिँ यस्तो भयो त्यस्तो भयो। यदि यो बजेटकै कारण सरकार सफल भएको हो भने त यो बजेट कमरेड प्रचण्ड प्रधानमन्त्री, कमरेड वर्षमान पुन चाहिँ अर्थमन्त्री हुने बेला ल्याइएको बजेट हो। त्यसो हो भने त त्यो जस्ता खुरुक्क प्रधानमन्त्रीले र अहिलेको सरकारले त कमरेड प्रचण्डको नेतृत्वको सरकारलाई दिनुपर्छ नि। तर यो सरकार भ्रष्टाचारका काण्डै काण्डमा अल्मलियो। यसले जनताका प्रति उत्तरदायी भएर केही पनि काम गरेन। हेर्नुहोस् तपाईँ, अब हामी अहिले छानबिनमै छौँ। अब सङ्घीय निजामती सेवा ऐनको चाहिँ छेडखानीसम्म नै हेर्नुभयो भने अब यी सबै कुरालाई विचार गरियो भने यो सरकार काण्डै काण्डमा छ। आजै भर्खर तपाईँहरूसँग संवाद गर्दा एकजना मन्त्रीजीले राजीनामा दिनुभयो। सामान्य नागरिकले, पत्रकारहरूले विषय उठाएको हो, मन्त्रीले मन्त्रीलाई लगाएको आरोप चाहिँ के हुन्छ त? फेरि नागरिकले लगाएको कुराका आधारमा एउटा मन्त्रीले राजीनामा दिनु पर्यो। मन्त्रीले मन्त्रीलाई राजीनामा लगाएको छ नि, के अरे मतलब आरोप लगाएको छ नि, त्यो कम चान्चुने कुरा छ, त्यो अर्को गम्भीर कुरा होइन।
त्यो राजीनामा दियो सिद्धियो विषय हो, त्यसै हो।
त्यो पाइन्न, त्यो कसरी पाइन्छ? यदि उहाँ संलग्न होइन भने उहाँका प्रति अन्याय भयो जो मन्त्रीले राजीनामा दिनुभयो। यदि उहाँ संलग्न भएरै दिएको हो भने त्यो पदको त दुरुपयोग भयो नि, अब त्यसको त अनुसन्धान छानबिन प्रक्रियामा अगाडि जानु पर्यो नि। त्यसैले यसरी हेर्दा यो सरकार चाहिँ सुशासनका निमित्त, समृद्धिका निमित्त इमान्दार छैन भन्ने कुराको पुष्टि गर्छ, जुन कुरा हामीले सुरुका दिनदेखि नै भन्दै आएका छौँ। यो सरकार सुशासनका निमित्त इमान्दार छैन।